ल साथीहरू, यो चाहिँ बुद्ध चित्तको बिरुवा हो। हेर्नुहोला, यो बिरुवा चाहिँ यत्तिको साइजको भयो। हेर्नुहोस्, अब पात झर्दैछ धमाधम, यसको पात झर्दैछ। यो पतझर बिरुवा हो। यसको पात झरेपछि रोप्दाखेरि 100% जगाउन सकिन्छ। हेर्नुहोस्, अब यो हिउँदमा अहिले माघमा लगाइयो भने यो 100% जाग्छ। जहाँ तपाईँको बाँझो जमिन छ, सुक्खा ठाउँहरू छ होइन, बाँदर धेरै लाग्छ, तपाईँले धेरै स्याहार सुसार गर्नु सक्नुहुन्न भने यो लगेर ढक्क ढक्क लगाएर रोपिदिने। यो बिरुवा चाहिँ सानो फलाउने जुक्ति चाहिँ रुखो ठाउँमा रोप्यो भने फल्छ र तपाईँको मलिलो ठाउँ छ भने पनि यो तपाईँले कसरी रोप्नु पर्यो भने एकदम नजिक नजिक 10-10 फिट 8-8 फिटको दूरीमा रोप्नु पर्यो। जति नजिक रोप्यो त्यति यसबाट के हुन्छ, सानो फलाउन सकिन्छ। जति सानो फल्यो त्यति यसको मूल्य बढ्छ। तपाईँको हेर्नुहोस्, एउटा दाना 7 mm, 8 mm, 9 mm, 10 mm सम्मको भयो भने एकदमै धेरै पैसा आउँछ। जति सानो फल्यो त्यति राम्रो पैसा। सानो फलाउनु लागि के गर्नु पर्यो, कि त बुढो रुख हुनु पर्यो सानो फल्नको लागि, कि त बाक्लो रोप्नु पर्यो। 8 फुट 9-10 फुटमा एकदम बाक्लो रोपेर अनि फलाउनु पर्यो। सुरुमा रोप्दा चाहिँ मल जलहरू सम्पूर्ण प्रकारको कुराहरू मिलाउनु पर्छ, तर फल्नु थालेपछि चाहिँ यसलाई मलहरू हाल्नु हुँदैन त्यति धेरै। अनि अर्को कुरा के हुन्छ भने फुलिसकेपछि फुल लाग्दाखेरि, फुल लागेर दाना लाग्ने बेलामा केही मात्रामा भिटामिनहरू हालिदिनु भयो भने भएभरको यसको दाना अडिने भिटामिन भन्छ नि, भिटामिन भन्दा पनि बोरोनहरू पाइन्छ। अनि डिएपीहरू केही मात्रामा डिएपी हाल्ने, अनि त्यसपछि माथिबाट बोरोनहरू स्प्रे गरिदिनु भयो भने यसले के गर्छ, भएभरको सम्पूर्ण दानाहरू फुलेको दाना जति सबै दाना लाग्छ, अनि दाना जति बाक्लो दाना लाग्यो त्यति मसिनो फल्ने सम्भावना हुन्छ। तर एकदम मात्रा मिलाएर बोरोनहरू धेरै हाल्नु हुँदैन र डिएपी पनि धेरै हाल्नु हुँदैन, एकदम कम हालेर गऱ्यो भने राम्रो हुन्छ। जति यसलाई बाक्लो रोपेर जति धेरै यसलाई के हाँगाहरू पनि जति धेरै हाँगा बनायो त्यति सानो फल्छ। यस्तो छ साथीहरू। अनि अर्को मुखेको कुरा छ। मुखे भन्ने चाहिँ साथीहरू, मुखेको चाहिँ 5 मुखे, 6 मुखे, 7 मुखे, 8 मुखे, त्यस्तो 6 मुखे त्यस्तो फल्यो भने मात्र फाइदा हुन्छ। 3 मुखे 4 मुखेको फाइदा हुँदैन। मुखे भनेको तपाईँको मुखेभन्दा 2 मुखेमा धेरै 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 राम्रो छ बजार। तपाईँको मुखे सबैमा मुखे फल्छ भन्ने हुँदैन। तपाईँहरू हिजो आज मुखे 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 भन्दै मुखेको पछाडि लगाइरहेछ, त्यो चाहिँ ग्यारेन्टी हुँदैन। बिरुवामा मुखे फल्ने नमुखे फल्ने त्यो ग्यारेन्टी हुन्न साथीहरू। हेर्नुहोस्, कलमी हो भने चाहिँ ग्यारेन्टी हुन्छ। अब यो पात झऱ्यो होइन, यो पात झरेको बिरुवाहरू अब रोप्नु तयार भयो। 30,000 छ बिरुवा साथीहरू। यो नेपालको तराईमा चाहिँ त्यति साह्रो आजसम्म कसैले फलाएको रेकर्ड छैन, तर पहाडको 700-800 मिटरदेखिको 2400 मिटरसम्म यसको राम्रोसँगले उत्पादन गरेको रेकर्ड छ नेपालमा है साथीहरू। यो चाहिँ तपाईँ भनिगएँ, बाँदर लाग्ने ठाउँहरू, रुखो पाखो, भिरपाखा होइन, त्यस्तो ठाउँमा लगेर रोपिदिनुहोस्। सुरुमा चाहिँ मलजल हाल्नुहोस् 2 वर्षसम्म बिरुवा हुर्काउनको लागि, त्यसपछि चाहिँ मलजल चाहिँदैन, केही गर्नु पर्दैन, त्यत्तिकै हुर्किन्छ, त्यत्तिकै फल्छ, अनि वर्षमा ठेकदारहरू आइजान्छ, बिक्री भइजान्छ है साथीहरू। एउटै बोटबाट करोड करोड, 2 करोड, 3 करोडसम्म पनि बिक्री गरेको रेकर्ड छ। यस्तो छ। बाँझो राख्नुभन्दा यो रोप्नु धेरै राम्रो हो साथीहरू। यसको खेती गरौँ। यसको बिरुवा मसँग जति चाहिए हेर्नुहोस् कति चाहिन्छ, 30,000 छ बिरुवा साथीहरू, 30,000 बिरुवा छ। जति चाहिए पनि मसँग उपलब्ध हुन्छ, तपाईँहरूलाई म उपलब्ध गराउँछु। अल नेपाल डेलिभरी पनि गर्छु। बिरुवाको मूल्य 200 रुपियाँ छ, 250 हो, धेरै लाँदाखेरि 200मा दिन सकिन्छ। 50वटा भन्दा बढी लगेपछि 200मा दिने हो, नत्र 250 पर्छ। यो बिरुवा चाहिँ यो अहिले रोप्दाखेरि 100% सर्छ है साथीहरू। यो सँगसँगै मसँग तपाईँलाई चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवा पाउँछ।
यिनीहरूकोले गाडी हानेको होइन हुन्छ, यिनीहरूकोले हानेको होइन हुन्छ।
हेर्नुहोस्, सोधेको?
अस्मिनीहरूले नि होइन भन्थ्यो, देखेर चाहिँ रोकेको अरे तिनीहरूले।
ल हेर्नु साथीहरू, यस्तो छ है साथीहरू। ल मेरो नम्बर 9860274054, ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ। यो हरिसिद्धिबाट भित्र छिर्दा पनि हुन्छ, थैबाबाट छिर्दा पनि हुन्छ, सानो गाउँबाट सिधै आउँदाखेरि गोदावरी खोला पारिपट्टि।